समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। समाचारपार्टी.com को यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज महा अष्टमी रहेको छ, विजयादशमीको आज अष्टमी रहेको छ र घर घरमा बलि चढाउने लगायतका कामहरू आज हुन्छ। नवरात्रिको आठौँ दिन हो आज। महाकाली र भद्रकालीको विशेष पूजा आज गरिन्छ। समाचारपार्टी.com हुनुहुन्छ। विषयवस्तु हेरिसके पछाडि कस्तो लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि लाइक सेयर कमेन्टहरू चाहिँ तपाईँको हामीले अपेक्षा गरिरहेका हुन्छौँ हरदम, हरेक दिन, हरेक भिडियोमा है त। र यो विषयवस्तु हेरिसके पछाडि तपाईँले यो भिडियो आफ्नो फेसबुक ट्विटरमा सेयर गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई। नवरात्रिको आठौँ दिनमा महाकाली भद्रकालीको विशेष पूजा आजा गर्ने गरिन्छ। देवी भागवतका अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली करोडौं यौनी शक्तिका साथ अष्टमीका दिन उत्पन्न भएकाले पूजा गर्ने चलन छ। पूजा पश्चात यी देवीलाई बोका, कुखुरा, हाँस, रागो आदि बलि दिइन्छ। यी दिनहरूमा मानिसहरू आआफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पुजेर बलि दिने गर्दछन्। शाकाहारीहरूले नरिवल, कुविन्डो, केरा, घिरौला आदि फल अर्पण गर्दछन्। काठमाडौँको तलेजु भवानीको मन्दिर पनि यस दिन सर्वसाधारणका लागि खुल्ला रहन्छ। यसै दिन दशैंघर हनुमान ढोकाको मूल चोकमा तलेजु भवानीलाई 54 राँगा र त्यति नै बोका बलि अर्पण गर्ने गरिन्छ। देवी देवताहरूलाई अर्पण गरेको मांस भक्षण गर्नुलाई दोषी मानिन्न। महाअष्टमी र महानवमीको बीचको रातलाई कालरात्रि मानेर रातभरि गुप्त पूजा गरिन्छ। धेरैले यसै दिनदेखि खेतीमा प्रयोग हुने हतियारको पूजा गर्दछन् र दशमीमा विसर्जन गर्दछन्। वैदिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गम हो। वेदमा आयुधको बारेमा प्रशस्त चर्चाहरू पाइन्छन्। भगवान शिवको हातमा रहेको त्रिशूल, वज्र आयुध नै हुन्। अहिंसाको सन्दर्भमा जति व्याख्या भएको छ त्योभन्दा धेरै आयुधको चर्चा र युद्धले पनि स्थान पाएको छ। हामी खस जाति देवताको पूजा गर्दा आयुधको पूजा गर्छौँ। हिमालका देवता शिवजी, रुद्र सबै आयुधधारी नै हुन्। नवदुर्गा भगवतीका 18वटै हातहरूमा आयुध हतियारहरू छन्। भगवतीको सम्मानस्वरूप आयुध पूजा गर्ने शास्त्र सम्मत नै छ। हिन्दू धर्मावलम्बीहरू अहिंसावादी हुन्, तर बैरीले जब राष्ट्र, समाज, संस्कृति सिद्ध्याउन आँटे भने हतियारको पूजा मात्र नभएर उठाउन पनि तयार छन्। त्यस्तै देशका विभिन्न दुर्गा मन्दिरहरूमा धुमधाम पूजाका साथ राँगा बोकाको बलि पनि चढाइन्छ। सुदूरपश्चिमको प्रमुख शक्तिपीठ निङ्गलासैनी मन्दिरमा लगभग 1300 राँगा र 400 बोकाको बलि चढाउने परम्परा छ। यो त रह्यो महाअष्टमी पर्वको बारेमा जानकारी। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यो भिडियो सेयर गरेर आफ्नो फेसबुक ट्विटरमा पुर्याउनुहोला ताकि तपाईँलाई विजयादशमीको अवसरमा हामी शुभकामना दिइरहेका छौँ र यसले तपाईँलाई चाहिँ सफलता उन्मुख गरोस् र अरू साथीहरूलाई पनि यसले चाहिँ एउटा जानकारी लिन सहयोग पुगोस्। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यही अवसरमा हामी दसैँको खास गरी धार्मिक, सामाजिक, आध्यात्मिक, सांस्कृतिक महत्त्वको विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ। तपाईँ यो भिडियो पुरै हेरेर हामीलाई कमेन्ट गर्नुहोला। नमस्कार, समाचारपार्टी.com मार्फत यहाँहरूले हेरिरहनु भएको छ। खास गरी नेपालीहरूको महान पर्व बडा दसैँ, विजया दशमी हाम्रो घर आँगनमा आइसकेको छ र खास गरी आज हामी तपाईँहरूलाई लोकान्तर.comबाट एउटा सामग्री प्रस्तुत गर्दैछौँ। कमल रिजालले लेख्नु भएको दसैँ पर्वको धार्मिक, सामाजिक र आध्यात्मिक महत्त्व के छ त भन्ने विषयवस्तुको जानकारी यहाँहरूलाई हामी दिँदैछौँ। बडा दसैँ नेपाली मात्रकै महान चाड हो। हरेक वर्ष शरद ऋतुमा पर्ने यस पर्वलाई देश विदेश जहाँसुकै रहेर बसेका भए पनि सारा नेपालीहरूले रमाइलोसँग मनाउने गर्दछन्। विशेष गरी आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखेर मनाउन सुरु गरिने यो पर्व दशमीको दिन विसर्जन गरी मान्यजनहरूको हातबाट शुभाशिष सहित टीका र जमरा लगाए पछाडि समाप्त गरिन्छ। तर कतै कतै त्यसपछि लगत्तै आउने पूर्णिमाको दिनसम्म पनि टीका र जमरा लगाई आशीर्वाद लिने चलन छ। शास्त्रीय परम्परा अनुसार यस पर्वमा 9 दिन 9 रातसम्म एक एक गरी नवदुर्गाको पूजा उपासना हुने भएकाले यस पर्वलाई नवरात्र पर्व भन्ने गरिएको छ। त्यसो त देवी भागवत महापुराणमा उल्लेख भए अनुसार माघ, चैत र असारमा गरी अन्य 3वटा नवरात्रको पनि अस्तित्व भेटिन्छ। तर यति बेला नवरात्रलाई नै प्रमुख नवरात्र भन्ने गरिएको पाइन्छ। 9 दिनसम्म माता भगवतीको उपासना गरी दशमीको दिन अर्थात् दशौं दिन समाप्त हुने भएकाले यस पर्वलाई सामूहिक रूपले व्यवहारिक भाषामा दशैं भन्ने गरिएको तथ्य पनि स्मरणीय नै छ। असत्यमाथि सत्यको विजयी हुन्छ भन्ने मान्यताले मनाइने यस पर्वको शास्त्रीय महत्व जति छ, धार्मिक, सामाजिक, सांस्कृतिक र आध्यात्मिक महत्व पनि आफ्नो स्थानमा त्यति नै छन्। शास्त्रीय पक्ष दुर्गा उपासना सम्बन्धी विभिन्न ग्रन्थहरूमा उल्लेख भए अनुसार यस पर्वको पहिलो दिन अर्थात् आश्विन शुक्ल प्रतिपदाको दिन बिहान दियो, कलश, गणेश पूजा गरी घटस्थापना गरिन्छ र विधिपूर्वक दुर्गा स्थापना गरी पूजा गरेर जमरा राख्ने शास्त्रीय विधान पनि रहेको छ। नवरात्रमा पूजा गरिने माता दुर्गाको 9 रूपमध्ये पहिलो दिन पूजा गरिने शक्तिको नाम हो शैलपुत्री हो। पूजाको कृत्य सकिएपछि दुर्गा कवच, चण्डी सप्तशती आदिको पाठ, हवन र बलिदान गर्ने परम्परा पनि छ। बलिदानमा कुभिन्डो, नरिवल, उखु, काँक्रो, मुला, बेल आदिको प्रयोग हुने गर्दछ। त्यस पछाडि साँझमा आरती गरे पछाडि त्यस दिनको कृत्य समाप्त हुने गर्दछ। त्यसपछि अन्य दिनको पूजाको विधान पनि यही बमोजिम नै तोकिएको छ। तर त्यसपछिका दिनहरूमा पूजा गरिने दुर्गाको स्वरूपमा भने क्रमशः ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री आदि रहेका छन्। यस अवधिका थप कृत्यमा छैटौं दिन साँझ भोलिपल्ट फुलपाती ल्याउँदा सँगै ल्याउनु पर्ने बेललाई निमन्त्रणा गर्नुपर्ने हुन्छ भने सप्तमीको दिन बिहान सरस्वतीको पूजा गरी दिउँसो ल्याइएको फुलपातीलाई साँझ पख भित्र्याउने र माता भद्रकालीको छुट्टै पूजा गर्ने शास्त्रीय परम्परा छ। यस्तै अष्टमीको दिन कालरात्रिको विधान, नवमीको दिन त्रिशूलिनी देवीको पूजा र दशमीको दिन जया विजयाको साथमा अपराजिता देवीको पूजा गर्नुपर्ने परम्परा पनि यस अवधिका अन्य थप कृत्यमा पर्दछन्। अब धार्मिक पक्षको कुराकानी गरौँ। यसरी 9 दिनसम्म शक्ति स्वरूपिणी माता भगवतीको उपासना गरी दशमीको दिन मान्यजन एवं गुरुजनहरूको हातबाट प्रसादको टीका र जमरा लगाउनाले वर्ष दिनसम्म सुख, दुर्भिक्ष, दुर्भाग्य निवारण भई प्रेम, सद्भाव र आयु आरोग्य वृद्धि हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। जहाँसम्म दुर्गा पूजाबाट के कति धर्म हुन्छ भन्ने प्रश्न छ, त्यसको भने ठोस मापन नभएकाले यसै भन्न त सकिन्न। तर देवी देवताको पूजा र त्यति बेला अपनाउनु पर्ने नियम तथा खानपान र आहार विहार आदिको सन्तुलित व्यवस्थापनले मन, वचन र कर्म शुद्ध हुने भएकाले त्यस्तो अवस्थामा पाप कर्मबाट बच्न सकिने कुरोलाई भने बिर्सन सकिन्न। संसारमा जति पनि पाप हुन्छन् मन, वचन र कर्मले बिग्रिएर नै हुन्छन्। अनि मन, वचन र कर्म बिगार्नलाई खानपान र आहार विहारले निकै सघाएको हुन्छ। यति बेला आहार विहारको सम्बन्धमा धर्मशास्त्रले नै अनुशासित बनाउने प्रयास गरेकाले त्यस्तो अवस्थामा आहार विहारको कारण मन, वचन र कर्म बिग्रने त प्रश्न आउन्न। जब मन, वचन र कर्म बिग्रिएर पाप कर्म हुन पाउँदैन, त्यस्तो अवस्थामा धर्म हुन्छ भन्नु पनि अस्वाभाविक होइन। अब सांस्कृतिक पक्षको विषयमा कुराकानी गरौँ। दशैं पर्वको सांस्कृतिक पक्षको कुरो गर्दा यसलाई नेपालीपन र परम्पराको जीवन्त धरोहरकै रूपमा लिनुपर्ने हुन्छ। हुन त दशैं पर्वलाई हिन्दू संस्कृतिको उपज भएकाले यो हिन्दूहरूको मात्र पर्व हो भन्ने भनाइ पनि हिजो आज यताकता उठ्ने गरेको पाइन्छ। तर यथार्थ भने योभन्दा नितान्त भिन्न छ। हिन्दूहरू त विश्वका अन्य मुलुकमा पनि पाउन सकिन्छ, तर नेपालमा जसरी दशैं पर्व मनाइन्छ त्यो परम्परा निसन्देह नेपालीहरूमा मात्र सीमित छ र जुनसुकै वर्ण सम्प्रदायका भए पनि सारा नेपालीले मात्र यस पर्वलाई उत्तिकै श्रद्धापूर्वक मनाउँदै आएका छन्। त्यसैले समग्रमा नेपाली मात्रकै राष्ट्रिय पर्व हुन पुगेको छ दशैं। स्वाभाविक रूपमा जहाँसुकै रहेर बसेका भए पनि निधारमा रातो टीका र कानमा पहेँलो जमरा देख्ने बित्तिकै त्यहाँ नेपाल र नेपालीपनको सुवास आउने गर्दछ।
यस अर्थमा भन्नुपर्दा यस पर्वले समग्र राष्ट्रकै पहिचान बोकेको प्रष्टै अनुभूत गर्न सकिन्छ। हुन त सबै नै संस्कृतिले धेर थोर राष्ट्रिय पहिचान बोकेकै हुन्छन्, तथापि दशैं पर्वकै कुरो गर्दा यसको विशेषता भिन्नै छ र भन्न कदाचित हिचकिचाउनु पर्दैन। मानिस काम विशेषले जहाँसुकै पुगेको किन नहोस्, रातो टीका र पहेँलो जमरा देख्ने बित्तिकै आफन्तको साथमा बसेर दशैं मानी पिङमा चचहुई गरेको सम्झना सम्भवतः सबैलाई भएकै हुनुपर्छ। यिनै विविध वास्तविकताले गर्दा यस पर्वको सांस्कृतिक महत्व निकै उचाइमा रहेको प्रष्ट हुन्छ। अब सामाजिक पक्षको कुराकानी गरौँ। दशैं पर्वको सामाजिक महत्व पनि त्यति कम छैन, निकै शिखरमा देखिन्छ। काम विशेषले जहाँसुकै पुगेका भए पनि सारा नेपालीहरू आफूभन्दा सानालाई आशीर्वाद दिन र ठुलाबाट आशीर्वाद लिन सकेसम्म घर जाने आउने प्रयास गर्दछन्। यस अर्थमा भन्नुपर्दा यस पर्वलाई जहाँसुकै रहेर बसेका भए पनि सारा नेपालीलाई वर्षको एकपटक आफन्तसँग भेटघाट गराउन सहयोग पुर्याउने महत्त्वपूर्ण कडीको रूपमा त यसै पनि लिन सकिन्छ। सानालाई शुभाशिष दिने र ठुलाबाट लिने परम्पराले यदि कोही कसैमा वर्ष दिनभरिको अवधिमा टोल, छर छिमेक एवं आफन्तहरू र परिवारजन बीच कुनै रिस, राग वा द्वेष पलाउन गएको रहेछ भने त्यसलाई मेटाएर प्रेम र सद्भावको वृद्धि गर्ने पर्वको रूपमा समेत लिन सकिन्छ दशैंलाई। आज विविध कारणवश, कारण जे पनि हुन सक्छ, अहिलेको परिवेशमा त्यतातिर नजान नै बेस होला। आपसमा के कति द्वेष, कलह र भाइ भाइ बीच पाएसम्म एकले अर्कालाई सिद्ध्याउने प्रवृत्ति हाबी हुँदै गएको छ भनिरहनु पर्दैन। त्यस्तो परिप्रेक्ष्यमा दशैं पर्वको महत्व हिजो जति थियो आज त्योभन्दा बढिरहेको प्रष्टै अनुभूति गर्न सकिन्छ। दशैं मान्ने हाम्रो आफ्नै किसिमको मौलिक र आर्ष परम्परा छ। यसैको कारण विदेशीको छोरो घर आउँछ। वर्ष दिन अघिदेखि परदेश गएको श्रीमानको घर फर्कने बाटो हेरेर बसेकी श्रीमतीले न्यानो भेट पाउँछिन्। पितृघर छोडी पति घरलाई नै आफ्नो घर मानी बसेकी त्यागेकी प्रतिमूर्ति तथा माया र ममताकी खानी चेलीले माइतीको दर्शन पाउँछिन्। दशैंले घर परिवार, टोल छिमेक र आफन्तजनहरूबीच द्वेष र कलहको तुस फाली प्रेम र सद्भाव जगाउँछ। सम्भवतः संसारमा यति बढी विविध पक्षको धनी पर्व खोजी पसै अन्त कतै पाउन सकिन्न। यसबाहेक यसबाट धेरथोर आन्तरिक र बाह्य पर्यटनमा सहयोग पुगिरहेको तथ्यलाई पनि बिर्सन मिल्दैन। अब आध्यात्मिक पक्षको विषयमा कुराकानी गरौँ। दशैं पर्वको आध्यात्मिक पक्षको उठान गर्दा वा यसलाई केलाउँदा मौसम विज्ञान, शरीर विज्ञान र व्यवहार विज्ञान आदि क्षेत्रलाई सँगै जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो यति बेलाको समय भनेको ऋतु परिवर्तनको समय हो। बडा दशैं पर्व शरद ऋतुमा पर्दछ। शरद ऋतुको समय भनेको प्रकृतिको त्यस्तो सन्धि समय हो जसले गर्मी तातो अर्थात् समय र शीत चिसो समयलाई जोड्ने पुलको काम गरिरहेको हुन्छ। यति बेलादेखि नै प्रकृतिमा बिस्तारै गर्मी सकिएर जाडो आउन सुरु गरेको हुन्छ। यस्तो अवस्थामा जसरी मौसममा परिवर्तन आइरहेको हुन्छ त्यसरी गरी शरीरले पनि त्यसलाई पचाउन सोही अनुसार तयारी अवस्थामा रहनुपर्ने हुन्छ। अन्यथा मौसममा आएको परिवर्तनलाई शरीरले पचाउन नसकी रोग लाग्ने सम्भावना रहन्छ। त्यसैले यस पर्वले यति बेला अपनाउनु पर्ने खानपान र व्रतोपवासको माध्यमबाट शरीरलाई सोही अनुसार परिवर्तनको अवस्थामा ल्याउन खोजेको देखिन्छ। विशेष त यति बेला 9 दिनसम्म शक्ति उपासना गर्न राखिएको प्रावधानले पनि यही तथ्य उजागर गर्छन्। अर्थात् यति बेला शक्ति उपासना गर्नुपर्ने प्रावधान राखिनुको आशय सोही मौसममा आएको परिवर्तनलाई पचाउन आवश्यक शक्तिको खोज गर्न लगाउनु नै रहेको बुझिन्छ र यति बेला जुन किसिमको आहार विहार र खानपानको नियम तोकिएको छ यसलाई मनन गर्दा पनि यही नै तथ्य उजागर हुन आउँछ। विशेष गरी नवरात्रको 9 दिन नवदुर्गा अर्थात् माता भगवतीको 9 रूपको पूजा गरिन्छ। त्यसमध्ये पहिलो दिन शैलपुत्री नामक दुर्गाको पूजा गर्ने परम्परा छ। शैलपुत्री भनेको पहाडकी छोरी हो। पहाडकी छोरी भन्नाले यस शक्तिलाई पृथ्वी तत्त्वको प्रतीकको रूपमा लिन सकिन्छ। हाम्रो स्थल शरीरको निर्माणमा पृथ्वी तत्त्वको विशेष स्थान छ। शैलपुत्रीको उपासना गर्नु भनेको प्रतीकात्मक रूपले सोही स्थल शरीरको संरक्षणको प्रयास हो भनेर बुझ्नुपर्ने हुन्छ। दोस्रो दिन ब्रह्मचारिणी शक्तिको उपासना हुन्छ। ब्रह्मचारिणी भनेको ब्रह्मचर्य अर्थात् मेघा शक्तिको प्रतिनिधित्व स्वरूप हो। शरीरलाई मौसम अनुसार स्वस्थ रहन सदैव ब्रह्मचर्यको कति आवश्यकता पर्दछ भनिरहनु पर्दैन।
ब्रह्मचारिणी शक्तिको उपासनालाई सोही मेघाशक्ति संरक्षणको प्रयासको रूपमा लिनु समीचीन हुनेछ। तेस्रो दिन चन्द्रघण्टा शक्तिको उपासना हुने कुरो माथि प्रष्ट भइसकेको छ। चन्द्रघण्टालाई शब्द शक्ति अर्थात् आकाश तत्त्वको प्रतीकको रूपमा लिन सकिने प्रशस्त आधार भेटिन्छ। शरीरलाई व्यवहारिक बनाउन शब्द शक्तिको पनि त्यत्तिकै आवश्यकता पर्दछ। चन्द्रघण्टाको उपासनाले पनि यथार्थमा यही नै वकालत गरिरहेको प्रष्टै अनुभूति गर्न सकिन्छ। चौथो दिन कुष्माण्डा शक्तिको उपासना हुन्छ। कुष्माण्डा भनेको कुविन्डो अर्थात् वनस्पति जगतको प्रतिनिधित्वको स्वरूप हो। यसको उपासनाबाट मानिसको खाद्य आहार समग्र वनस्पति जगतलाई नै रसिलो, स्वादिलो र पोसिलो बनाउन खोजेको देखिन्छ। त्यस्तै पाँचौं दिन स्कन्द माता शक्तिको उपासना गर्ने प्रावधान छ। स्कन्द माता भन्नाले वनस्पति जगतको पनि अधिष्ठात्री शक्ति भन्ने बुझिन्छ। यस्तो परिप्रेक्ष्यमा स्कन्द माता शक्तिको उपासना भनेको सोही वनस्पति जगतको अधिष्ठात्री शक्तिलाई नै मजबुत बनाउने प्रयास नभएर के नै होला र। छैटौं दिन पूजा हुने कात्यायनी शक्तिलाई विद्या तत्त्व र सातौं दिन पूजा गरिने कालरात्रिलाई शक्तिलाई अज्ञान, अन्धकार र मोहनाशक शक्तिको रूपमा लिन सकिन्छ। जीवनलाई स्वस्थ र फुर्तिलो पारी सदैव अग्रगति प्रदान गर्ने यी तत्त्वको आवश्यकता कति पर्दछ त्यो आफैमा नै प्रष्ट छ। आठौं दिन पूजा गरिने महागौरीलाई बुद्धि तत्त्व र नवौं दिन पूजा गरिने सिद्धिदात्री शक्तिलाई गरिएको कामलाई सफल बनाउने शक्ति वा कार्य सफल भएको अवस्थाको प्रतीकको रूपमा लिन सकिन्छ। आखिर विद्या र बुद्धिले समन्वित भई अज्ञानको अँध्यारोबाट माथि उठ्न सकिएको अवस्थामा नै काममा सफलता अर्थात् सिद्धि पाउन सकिने व्यवहारिक यथार्थकै कुरो पनि हो। यसरी यस पर्वले शरीरलाई स्वस्थ र निरोगी राख्ने प्रयास गर्दै उसका समग्र आवश्यकता पूरा गर्ने सम्मको उदात्त परम्परा बसाएको देखिएकाले आध्यात्मिक दृष्टिकोणबाट भन्नुपर्दा यो पर्व सबैका लागि र सधैँका लागि परम आवश्यक छ भन्नै पर्ने हुन्छ। हामीले यो सामग्री लोकान्तर.कमबाट साभार गऱ्यौँ र कमल रिजालले लेखेको सामग्री हो। खास गरी दशैं पर्वको धार्मिक, सामाजिक र आध्यात्मिक महत्त्वको विषयमा कुराकानी गऱ्यौँ। कस्तो लाग्यो यहाँलाई यो विषय? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि यो भिडियो सबै साथीहरूलाई सेयर गर्नुहोला, किनकि दशैंको महत्त्वको विषयमा सबैले बुझुन्, यो तपाईँको जिम्मेवारी पनि हो एक नेपाली भएको नाताले। र यो भिडियो सेयर गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र हाम्रो समाचारपार्टी.कमको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।